अनि भनेपछि नेपालमा हुन्जेली पुँजीको अभाव भयो, विदेश आएपछि मुजीको अभाव भयो यार, कहाँ जाने होला भनेर भन्थ्यो अरे के। त्यही पारा भयो तपाईँलाई यहाँ चाहिँ अहिले त्यही पारा भएको छ।
मलाई
सोझाको त सोझै कुरा हुन्छ यहाँ।
ए
अनि तपाईँलाई पनि त्यही हालत भएको छ कि क्या हो?
त्यही भन्नु कडा रहेछ। छैन, त्यस्तो भएको छैन।
पुँजी र मुजी दुईटा भएन भने त यहाँ पागल हुन्छ मान्छे। कि एउटा त हुनै पर्छ, कि पुँजी कि उजी, दुईटामा एउटा हुनुपर्छ। भएन भने सुने छैन, भएन भने तपाईँलाई जस्तो हुन्छ।
भएन भने के हो? यही
हो कि होइन गाइस?
यही भन्ने।
त्यस्तो भएको कि छैन तपाईँहरूलाई? भरे।
ल धन्यवाद। त्योभन्दा पनि अरू केही छ भने भन्नु है, पछि फेरि नपाइएला।
अनि फलो गर्न मिल्छ त सन्तोषजी?
मिल्छ, किन नमिल्ने र भने। नमिल्ने कुरा के, नमिल्ने कुरा केही छ र यो संसारमा भने?
मिल्छ भने गरौँ। फलो। नमिल्ने त केही छैन, तपाईँलाई देख्ने बित्तिकै मेरो मन हर्षित भइसक्यो। अनि कता हो बसाइ? बिसी।
बसाइ मेरो बाहिरतिर हो है।
कताको बाहिर?
यो के भन्छ अरे यहाँनिर, सुधार केन्द्र कि के भन्ने सुनेको थिएँ।
सुधार केन्द्रतिरै हो, त्यही भएर सुध्रिनु भएको रहेछ। जिन्दगी सुधारेरै सिधा भइसक्यो होला।
म हिट
अनि घर चाहिँ कता हो?
हुन त सुध्री। मेरो दोलखा हो घर।
दोलखा। आज त तेह्रथुम पन्ध्रथुम दोलथुम मात्र भेट भइरहेछ, के हो?
नाम तपाईँको कता हो र?
म त लन्डनतिर छु।
हजुर।
अनि यो सुधार केन्द्रमा चाहिँ के के चलाउन पाइँदैन त?
यहाँ सबै चल्छ, एउटा नचल्ने भनेको वाट्सएप मात्रै हो। वाट्सएप पनि मेसेज चल्छ, कल चाहिँ हुँदैन।
होइन, मोबाइलमा त हो कि, अनि अरू अरू के के चलाउन पाइँदैन?
भन्नाले
सुधार केन्द्रमा के के चलाउनलाई चाहिँ बन्देज छ भन्ने के?
कस्तो के चलाउनु भनेको मैले कुरै बुझिनँ।
कस्तो सुधार केन्द्र भन्नुभएको छ, सुधार केन्द्रमा मोबाइल चाहिँ चलाउन पाइँदो रहेछ, अनि अरू के चलाउन नपाइने हो भन्ने के?
सबै चलाउन पाइन्छ, यहाँ चलाउन नपाउने कुरा के छ र?
अनि कसरी सुधार केन्द्र भयो त नि?
है, सुधार केन्द्र भन्दो रहेछ नि त यो ठाउँलाई।
ए, कति भएर गएको तपाईँ?
म आएको भयो 3 वर्ष लगभग हुन लाग्यो, 2.5 वर्षबाट अलि माथितिर जान लागिसक्यो।
एउटा गरिबका छोराले भन्थ्यो रे के, उखान के उखान, अब जसले व्यक्ति अनुसार बुझ्ने हो होइन।
उम्, अँ,
एउटा गरिबको छोराले भन्थ्यो अरे, गाउँमा हलो जोतेर दिनभरि थाकेर आउने होइन।
अँ,
ए ट्याप ट्याप पनि गरौँ न मेरा साथीहरू, खोइ त ट्याप ट्याप चाहिँ।
अँ। ल ल ल ल ल, सबैजना ट्याप गर्दै गरौँ है।
दिनभरि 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 हलो जोतेर आउने, पुरै थाकेर आउने, त्यो हात खुट्टा पनि पुरै गलेर, अनि त्यो अनौ पक्रिँदा पक्रिँदा यत्र यत्र ठेला हातमा उठ्ने होइन, अनि ज्यान पुरै थाकेर आउने रे।
उम्, अँ,
आएपछि अब त्यो उसलाई खान मन लागेको कुरा पनि खान मन नलाग्ने के, साथमै भए पनि अँगालैमा भए पनि। कुरा त बुझ्नुहुन्छ नि अलिअलि, यस्तो कुरा त बुझ्नै पर्ने हो।
उम्, उम्, बुझ्दैछु बुझ्दैछु।
अनि थकाइ लागेर भए पनि खाना भए पनि साथैमा भए पनि नचलाम नखाम जस्तो हुन्थ्यो अरे के।
उहुँ,
अनि अब सबै कुरा लङ टाइममा त भनेर हुँदै हुन्न। अनि यति दुःख गरेर अब नेपालमा के बस्ने, अब जानु पर्यो विदेशतिर भनेर सोच्यो अरे क्या होइन।
अनि अहँ,
अब सधैँ हलो जोतेर भात मात्रै खाएर त हुँदैन, यसो बचत पनि गर्नु पर्यो, जानु पर्यो विदेशतिर भनेर आफ्नो मनले आफैलाई सोचेर अनि विदेश गयो अरे। अनि उहाँ विदेश गएपछि त अब घरमा दिनभरि हलो जोतेर आएर थकाइ लागेर भएको पनि खाएन।
उहुँ,
अब विदेश गएपछि खान मन लाग्यो, के भनेर सोध्नुहुन्न क्या र, कसरी भन्नु यार।
उहुँ।
अब बिचमा के भनेर कसै कमेन्टमा पनि सोध्दैन, के खान मन लाग्यो सोधे पो अनि जवाफ दिन मन लाग्छ त यार, त्यो पनि छैन।
के खान मन लाग्यो त्यसो भए?
अनि खोइ सोध्नु न त,
त्यो पनि छैन, यो पनि छैन। के खान मन लागेर चाहिँ भन्नु दिनँ।
यति नै छोडौँ कि भनौँ त? हजुर,
के खान मन लागेर चाहिँ भनिदिनु न त, नसोधिकन, अरूले नसोधिकन।
सिधा अब गाउँले मान्छे, अब उसले त सिधा जानेर सिधै भन्यो अरे क्या होइन।
अँ,
एउटा साथीलाई गएर गुनासो सुनायो अरे, ओइ ए ओइ भन रे, अँ भनेर अर्कोले सोध्यो अरे, ओइ भनेर बोलाएपछि ओइ भन रे।
अँ।
अनि भनेपछि नेपालमा हुन्जली पुँजीको अभाव भयो, विदेश आएपछि मुजीको अभाव भयो यार, कहाँ जाने होला भनेर भन्थ्यो अरे के। त्यही पारा भयो तपाईँलाई यहाँ चाहिँ अहिले त्यही पारा भएको छ।
मलाई
सोझाको त सोझै कुरा हुन्छ यहाँ।
ए,
अनि तपाईँलाई पनि त्यही हालत भएको छ कि क्या हो?
त्यही भन्नु कडा रहेछ। छैन, त्यस्तो भएको छैन।
पुँजी र मुजी दुईटा भएन भने त यहाँ पागल हुन्छ मान्छे, कि एउटा त हुनै पर्छ, कि पुँजी कि उजी, दुईटामा एउटा हुनुपर्छ। भएन भने सुने छैन, भएन भने तपाईँलाई जस्तो हुन्छ।
भएन भने के हो? केही
हो कि होइन गाइस?
त्यही भने।
त्यस्तो भएको कि छैन तपाईँहरूलाई?